Welcome to Bull House Investment everyone. र आज पनि मार्केटमा हामीले गिरावट नै देखेका छौँ है त। भोल्युम भने एकदमै कम आएको छ, 4.2 अरबको ट्रेडिङ भोल्युम आएको छ भने लगभग 5.6 अङ्कको गिरावटमा आज मार्केट बन्द भएको छ है त। सो ओभरअलमा फ्लक्चुएसन्सहरू मजाले नै ट्राई गर्यो मार्केटले आज 2660 को रिजन है, हामीले जुन आवरली टाइम फ्रेममा डिस्कस गरिराखेको रिजन थियो, यो रिजनहरूलाई चाहिँ क्लियरली ब्रेकआउट दिनु पर्यो होइन यो लेभल, त्यसपछि मात्रै हामीले बाइङ प्रेसर्सहरू के छ, भोल्युमको मोमेन्टम के छ, ओभरअल मार्केटमा कस्तो सेन्टिमेन्ट देखिराखेको छ, त्यसलाई हेरेर चाहिँ ट्रेडिङ सेटअपहरू बनाउन सकिन्छ। तर यो रिजनहरूलाई चाहिँ ब्रेकआउट दिन सकेन, फेरि पनि बारम्बार यही रिजनलाई टेस्ट गर्ने र रिजेक्ट गर्ने हो भने हामीले चाहिँ नेक्स्ट सपोर्ट भनेको 2580 र त्यो रिजनलाई पनि थाम्न सकेन मार्केटले, ओभरअल सस्टेन दिन सकेन भने चाहिँ 2450देखि 2480को रिजनसम्म पनि मार्केटले टेस्ट गर्न सक्छ बियरिस सिनारियोमा है त। सो हिजो मार्केटमा हेर्ने हो भने 2 अङ्कको वृद्धि थियो, लगभग 2.9 पोइन्ट्स। त्योभन्दा अगाडि एकदमै ठुलो फल थियो है, 51 पोइन्ट्सको फल र त्योभन्दा अगाडि पनि लगभग 33 अङ्कको गिरावटमा मार्केट बन्द भएको देखिन्छ है त। हिजो 4.3 अरबको ट्रेडिङ भोल्युम आएको थियो भने आज 4.2 अरबको ट्रेडिङ भोल्युम आएको छ। आज हिजोको भन्दा पनि कम भोल्युम आएको देखिन्छ। र आज एउटा मात्रै सेक्टर, ओके दुईटा सेक्टर बढेको छ आज है। फाइनेन्स सेक्टरमा अलमोस्ट 1.07 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, भनेको लगभग 33 अङ्कको वृद्धि छ फाइनेन्स सेक्टरमा भने माइक्रो फाइनेन्समा 4 अङ्कको वृद्धि छ। सबैभन्दा धेरै होटल सेक्टर आज 27 अङ्कले चाहिँ घटेको देखिन्छ है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटकै बारेमा कुरा गर्नेछौँ। इन्डिकेटरमा के छ, डेली टाइम फ्रेममा के छ र आवरली टाइम फ्रेममा के छ भन्ने कुराहरू सबै नै हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ। मेजर चेन्जेसहरू त्यस्तो देखिएको छैन है। हजुरहरूले यति यही चार्ट प्याटर्नलाई मात्रै फलो गरेर हिँड्नुहुन्छ भने पनि तपाईँहरूलाई धेरै कुरा भनिराखेको छ यही चार्ट प्याटर्नले, र के कस्तो देखिएको छ भन्ने कुराहरू हामी आजको भिडियोमा सबै नै डिस्कस गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ रेगुलर मार्केट अपडेटको लागि, र हजुरहरूले हाम्रो भिडियोमा पनि लाइक गर्न सक्नुहुन्छ है त। र हाम्रो गिभ अवे चलिराखेको छ, गिभ अवेमा पार्टिसिपेट गर्नको लागि चाहिँ हजुरहरूले हामीलाई फेसबुकमा पनि बुल हाउस इन्भेस्टमेन्ट भनेर नै छ हाम्रो नाम है। यहाँ दिएको यो लिङ्क जुन छ यो लिङ्कमा चाहिँ क्लिक गरेर हजुरले चाहिँ हामीलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ। र त्यसपछि जुन यो फिचर पोस्ट रहेको छ नि यहाँनिर, यही पोस्टमा गएर चाहिँ हजुरहरूले मजाले यहाँनिर क्लिक गरेर के के छ क्राइटेरियाहरू चाहिँ पढेर हजुरहरू पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ र यो कुराहरू चाहिँ जित्न सक्नुहुन्छ है त। सो गिभ अवेमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई बुल हाउस इन्भेस्टमेन्टमा फलो गर्नुहोला, लाइक गर्नुहोला र त्यसपछि तपाईँहरूले यो पोस्टमा गएर चाहिँ कमेन्ट गर्नुहोला। यहीँनिर लेखिएको छ रुलहरू के के छ भनेर टु पार्टिसिपेटमा गएर पढ्नुहोला है त। र यदि तपाईँहरू हाम्रो फ्री टेलिग्राम ग्रुप जोइन गर्नुभएको छैन भने चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप पनि रहेको छ, यहाँनिर क्लिक गरेर चाहिँ हजुरहरूले जोइन गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपको पनि एक्सेस लिन सक्नुहुन्छ है। र अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ तपाईँहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ हामी त्यसको बारेमा डिस्कस गर्नेछौँ। ल अब हामी लागौँ आवरली टाइम फ्रेमतर्फ है त। र रिसेन्टली जुन अब हामीले त ट्रेड सक्सेसफुल भएपछि हजुरहरूलाई देखाएको थियौँ, एनआरएनको भयो, एमकेजेसीको भयो होइन, त्यसपछि युएमआरएसको ट्रेडहरू भयो, राम्ररी 20-25 पर्सेन्टेजको प्रफिटहरू आएपछि हजुरहरूलाई हामीले देखाएका थियौँ। त्यसपछि रिस्क लिएर हामीले 10 पर्सेन्टेजको इन्ट्री मात्रै गरेको छौँ एउटा टेस्टको लागि होइन। सबै क्यास हुँदा पनि अलिकति अब होइन त्यो सबै क्यास ह्यान्डल गरेर राख्न गाह्रै हुन्छ, त्यही भएर एउटा टेस्ट राम्रो प्याटर्न देखेपछि लिएका थियौँ। सिमिलर लेभलमै छ त्यो स्टक, स्टपलस पनि हन छैन, जहाँ किनेको त्यतै छ। अब फ्लक्चुएसन्समा टिकेन भने एक्जिटकै लागि हेरिराखेको अवस्था हो। सो तपाईँहरूले पनि है नयाँ इन्ट्री कसैले लिनुभएको छ भने ओभरअल राइजमा 2660 आसपासमा है बारम्बार टेस्ट गरिराखेको छ 50 टु 60को रिजन, यही रिजन टेस्ट गरेर चाहिँ मजाले सस्टेन गराउन सकेन भने चाहिँ बरु बेचेर यो लोवर रिजनतिरको रियाक्सन हेर्ने, यता पनि सस्टेन गराउन सकेन मार्केटले भने यतातिर आउन सक्छ मार्केट। सो एउटा डिस्काउन्टेड जोनमा हामीले किन्न पाउने अवस्था पनि बिस्तारै मार्केटले दिन सक्छ। सो त्यो कुराहरूलाई पनि हामीले ध्यानमा राख्नु पर्यो। र राइजको मोमेन्टममा 2660 टु 70को रिजनलाई क्लियरली सस्टेन दिन्छ भने हामीले 2720 र सेकेन्ड टार्गेट 2800 राखेर होल्ड गर्न सकिन्छ। तर फेरि पनि राइजको मोमेन्टम ट्राई गर्दाखेरि चाहिँ मार्केटले हाम्रो 2660 आसपासको रिजनलाई चाहिँ ब्रेक गर्न सकेन, ओभरअल यो रिजन पुग्दै रिजेक्सन्सहरू देखाउन थाल्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ क्लियरली बाई सिग्नल्सहरू मार्केटले सर्ट टर्म पर्सपेक्टिभबाट दिएको छैन भनेर हामीले वेट गर्न सकिन्छ। ओभरअल हामीले जे कुरा गरिराखेको छौँ मैले प्योर सर्ट टर्म पर्सपेक्टिभ मात्रै गरिराखेको छौँ है। अब मिड टर्म इन्भेस्टरहरू हुनुहुन्छ, मिड टर्म ट्रेडरहरू हुनुहुन्छ, एक लेभल बाई गरिसक्नु भएको छ भने नेक्स्ट एडिसन्सको लागि यो मेजर सपोर्टको एरिया जहाँ छ हाम्रो लगभग 2450 देखि 60 को रिजन, त्यता वेट गर्न पनि सकियो। किनभने एक लेभलको बाई त सिमिलर जोनमा त अब धेरै एडिसन गर्यो भने त आफ्नो क्यापिटल इरोड हुन्छ। जस्तै यो लेभलमा 10% गर्नु भएको छ, तपाईँलाई 2% लस छ भने सिमिलर रिजनमै गर्नुभयो भने त यो रिजनमा आउँदाखेरि तपाईँको बाइङ पर्चेस क्यापेसिटी त घटेर जान्छ। सो त्यही भएर चाहिँ तपाईँहरूले मिड टर्म ट्रेडरहरू या मिड टर्म इन्भेस्टरहरू हुनुहुन्छ भने यो लेभलको बाई भइसकेको छ भने कि त लोवर रिजन कुर्नु कि त 2720 को ब्रेकआउट होस् अनि मात्रै फर्दर मोर एडिसन लिँदा राम्रो है त। ल अब हामी डेली टाइम फ्रेमतर्फ जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। फर पेड ग्रुप भनेर हजुरहरूले हामीलाई मेसेज सेन्ड गर्नुहोला। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ है। र हाम्रो पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ ट्रेडिङ सेटअप देखिएपछि होइन। अब जति बेला नि स्टक पिक गरेर ट्रेड गर्ने अवस्था त हुँदैन, कहिलेकाहीँ बाई नगर्दा पनि हामी नाफामै बस्न सक्छौँ लोवर रिजनमा, डिस्काउन्टेड जोनमा। जस्तै 100 किता 500मा आउने थियो र पछि 450मा पाइने छ भने त फर्दर मोर हामीले 5-7 किता बेसी नै पायौँ नि त हो। त्यस्तो पर्सपेक्टिभले हुँदाखेरि चाहिँ सधैँ नै बाई चाहिँ गर्नु हुँदैन। आफ्नो पोजिसन या स्टकको पोजिसन बेटर देखिएर कुनै चार्ट प्याटर्न छ, कुनैमा अपरेटर्सहरूको अलिकति इन्भल्भमेन्ट देखिन्छ भने त्यस्तो स्टकहरूमा चाहिँ आँखा लाउन सकिन्छ डाउन ट्रेन्डमा। होइन भने चाहिँ डाउन ट्रेन्डमा चाहिँ चुप्प लागेर आफ्नो क्यासलाई चाहिँ एकदमै होल्ड गर्ने र राम्रो सेटअप देखेपछि मात्र इन्ट्री गर्दाखेरि बेटर प्रफिटहरू निस्किन सक्छ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा you can contact us. र अब हामी डेली टाइम फ्रेमतर्फ लागौँ है। र फेसबुकमा कमेन्ट गरेको रिप्लाई आएन भनिरहनु भएको थियो। तपाईँहरू यदि फेसबुकमा हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले हाम्रो युट्युबमा च्यानल बुल हाउस इन्भेस्टमेन्ट भनेर रहेको छ, यहाँ आएर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको पनि सबैको क्वेरिजहरूको रिप्लाई आउँछ है। ल अब डेली टाइम फ्रेममा के छ त? डेली टाइम फ्रेममा के छ भन्नुहुन्छ भने एउटा हाम्रो जुन एउटा यो ट्रेन्ड लाइन रहेको थियो, यो बिग व्हाइट ट्रेन्ड लाइन जुन हामीले लोवर बेस रिजनबाट तानेका छौँ, यो ट्रेन्ड लाइनको पनि ब्रेकडाउन देखिएको छ है। यो ट्रेन्ड लाइनको पनि ब्रेकडाउन, त्यसपछि टेस्ट गर्यो समाउ, फेरि लोवर रिजन आइराखेको छ भनेपछि त्यति पोजिटिभ इन्डिकेसन्स त छैन अहिलेको। हामीले क्लियरली यहाँनिर सिग्नल्सहरू हेर्ने हो भने डेली टाइम फ्रेममा पनि। र डेली टाइम फ्रेमले के जनाइराखेको छ, हाम्रो 2730 को रिजन भनेको जुन हाम्रो रिसेन्ट टाइमको हायर लो नबनाइकन मार्केटले लोवर हाईको फर्मेसन दियो यो लेभलमा, यो लेभलको ब्रेकआउट नभएसम्म चाहिँ हामीलाई डेली टाइम फ्रेमले कुनै पनि प्रकारको बाई सिग्नल दिँदैन यदि तपाईँहरू कन्फर्मेसन कुरेर ट्रेड गर्ने मान्छे हुनुहुन्छ भने है। अब कन्फर्मेसन कुर्दा कुर्दै फेरि यो लेभलसम्म पुग्दा त ओहो होइन, 2628मा छ, 100 अङ्कको वृद्धि छ भनेपछि यस्तो अवस्थामा चाहिँ आफूले पोटेन्सियल देखेका स्टकहरूमा आँखा लाउन सकियो। र ओभरअल कन्फर्मेसन कुर्नेलाई त 100 अङ्कको वृद्धि मिनिमम पनि चाहियो र यो ब्रेकआउटमा भल्युम पनि राम्रो चाहियो है। र तल आउँदै गर्दाखेरि अब सपोर्ट कहाँ मान्न सकिन्छ भन्नुहुन्छ भने अब मेजोरिटी यो लेभलमा एक लेभलको रियाक्सन दिन्छ मार्केटले, फेरि पनि 2580तिर एक लेभलको रियाक्सन दिन सक्छ मार्केटले। अब इन्ट्राडे फ्लक्चुएसन्सको रियाक्सन हुन्छ या क्लोजिङ बेसिसको रियाक्सन हुन्छ त्यति बेलाकै भल्युमले डिटरमाइन गर्छ। तर अहिलेको हिसाबमा हेर्ने भने यो लेभलमा एउटा बाउन्स दिन सक्छ, फेरि पनि अपवर्ड मोमेन्टम पुस सस्टेन गराउन सकेन भने चाहिँ हामीले फेरि मार्केटलाई चाहिँ लगभग लगभग 2460देखि 80को लेभलमा पाउन सकिन्छ है त। सो अबको लागि इम्पोर्टेन्ट रिजन फल आउँदै गर्दा भनेको 2580को रिजन देखिएको छ ओभरअल नेप्सेको कुरा गर्नुहुन्छ भने। क्लियर सर्ट टर्म ट्रेडिङको लागि बाई सिग्नल्स स्टिल पनि छैन। मैले कन्टिन्युस भनिराखेको छु, एक दिन बढ्दैमा है, एक दिन बढ्दैमा मार्केटले केही पनि तपाईँहरूलाई बाई कन्फर्मेसन दिँदैन। एक दिन सानो अङ्कले वृद्धि हुँदैमा केही पनि बाई कन्फर्मेसन दिँदैन। अब स्टपलस ट्रेडरहरू हुनुहुन्छ, स्टपलस लगाएर ट्रेड गर्छु म भन्नुहुन्छ भने तपाईँको रिस्क तपाईँको रिवार्ड छुट्टै नै हुन्छ होइन, हाई रिस्क हाई रिवार्डमा चल्नुहुन्छ। तर कन्फर्मेसन ट्रेडरको लागि यो लेभल पनि हाम्रो के थियो, 2720देखि 30को रिजन क्लियर सस्टेन चाहियो, त्यसपछि हामीले एडिसन्स गर्ने। र अहिलेको लागि पनि केही पनि कन्फर्मेसन छैन। सो सर्ट टर्म पर्सपेक्टिभबाट जसले अब होइन ब्रोकरको क्यास चलाएर मेजोरिटी को कसले चल्नुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति वेट गरेर बस्नु एन्ड वेट एन्ड वाच पोजिसनमा बस्दा राम्रो होला जस्तो देख्छु है त। अर्को के छ भन्नुहुन्छ भने हामीले इन्डिकेटर साइडबाट हेरौँ है। आरएसआईको मोमेन्टम कस्तो छ? आरएसआईको मोमेन्टम एकदमै डाउनमा रहेको छ, कुनै पनि प्रकारको सर्ट टर्मको लागि एकदमै एग्रेसिभ मोमेन्टम आउँछ भनेर देखाएको छैन। अनब्यालेन्स भोल्युमले त अब आफ्नो जुन एउटा भोल्युमको सपोर्ट लेभल थियो त्यसलाई पनि ब्रेकडाउन दिएर लोवर रिजन नै ड्र्याग भइराखेको छ भनेपछि भोल्युममा इन्ट्रेस्ट छैन, ओभरअलमा ट्रेडिङ सर्ट टर्म पर्सपेक्टिभमा इन्ट्रेस्ट देखिएको छैन र त्यसले गर्दाखेरि नै भोल्युम ड्राई आइराखेको छ भनेर अनब्यालेन्स भोल्युमले देखाइराखेको छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने सेल सिग्नल स्टिल पनि भ्यालिड छ र नेगेटिभ साइडको हिस्टोग्राममा अझै डेभलपमेन्ट देखिँदै गएको छ भनेपछि ओभरअलमा पोजिटिभ सिग्नल्स छैन मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सबाट पनि है त। अर्को हामीले सुपर ट्रेन्ड हेर्ने भने यहाँनिर सेल सिग्नल भ्यालिड छ, 10:2मै सेल छ भनेपछि 10:3मा त अब हैन बाई आउने कुरा छैन, 10:4मा चाहिँ बाई छ। यो अब एकदमै लङ टर्म पर्सपेक्टिभ भइहाल्यो हैन। सो 10:3 र 10:2 अलिकति भ्यालिडेट हुन्छ ट्रेडर पर्सपेक्टिभबाट। मिड टर्म र सर्ट टर्मको दुइटैमा चाहिँ अहिलेलाई सेल सिग्नल्स नै भ्यालिड छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा हामी तल नै छौँ है, लोवर ब्यान्डलाई हिट गरिराखेको छ, अलिअलि सामान्य बाउन्सहरू दिन सक्छ यस्तो रिजनबाट। र क्लियरली तपाईँहरूले वेट गर्ने हो इन्डिकेटरहरूको बाई भने चाहिँ 2700को रिजनको ब्रेकआउट नभएसम्म चाहिँ इन्डिकेटर्सहरूले चाहिँ बाई सिग्नल दिने अवस्था देखिएन है त। र हाइकेनेसी क्यान्डल स्टिकहरू के छ हामीले एकचोटि ट्र्याक गरौँ। यहाँ पनि क्लियरली रेड सिग्नल्स नै देखिएको छ र सपोर्टको लेभल नजिकै आइरहेको छ है। 2600को रिजन भनेको हाइकेनेसी क्यान्डल स्टिकबाट पनि हाम्रो लागि सपोर्टको एरिया छ। यो रिजन भत्काउँछ भने समहाउ 2500 बिलो चाहिँ मार्केट जान सक्छ है भनेर ओभरअल सबै इन्डिकेटर्सहरूको इन्डिकेसन्स देखियो अहिलेको लागि है त। ल अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम हेरौँ है त। आज 5.6 अङ्कको गिरावटमा मार्केट बन्द भएको देखिन्छ, 0.21%। आज 12वटा स्टकहरू अनचेन्ज पोजिसनमा छन्। के के छन्? AKPL, best finance, BNT, EDBL, LSL, MKHL, RHGCL, SADBL, सास ऊर्जा र एसएनएलआईमा चाहिँ कुनै पनि पोजिसन चेन्जेस छैन। दिनभरि ट्रेड भयो, फ्लक्चुएट भयो, सेम लेभलमा आएर क्लोजिङ दिएको छ है त। 149 स्टकमा आज गिरावट छ भने 81 स्टकले चाहिँ आज कमाएका छन्। आजको टप 10 गेनर स्टकहरूको कुरा गर्ने हो भने युएलबिएसएल उपकार लघुवित्तको कुरा गर्ने हो भने 10% गेन छ। सपोर्ट माइक्रो फाइनेन्समा पनि 10%, एमएलबिएसमा पनि अलमोस्ट 10%, सिक्लेसको ओभरअल ब्रेकआउट देखिएको छ, यसमा पनि 8.11% को ओभरअल फ्लक्चुएसन्स देखिएको छ, एकदमै राम्रै फ्लक्चुएसन्स छ सिक्लेसमा पनि। सिकेएचएलमा पनि 7.6%, एनएबिबिसी 5%, एमकेएससीमा 4.96%, नेपाल फाइनेन्स 4.5%, जानकी फाइनेन्स 4.32% र पोखरा फाइनेन्समा आज 4% को इन्क्रिमेन्ट देखिन्छ। फर्स्ट पेजतर्फ जाने हो भने हामीले अहिले अलिकति रिस्क स्टकहरू के के छ भन्नुहुन्छ भने माथिका तिनवटा स्टकहरू, अलिकति तल आउने हो भने एनएबिबिसी, एनएफएस, जेएफएल यस्ता स्टकहरू अलिकति हाई रिस्कका स्टकहरू हुन्। सो हजुरहरूले चाहिँ बाईको लागि प्लान गर्दै हुनुहुन्छ भने एकदमै स्ट्रिक्ट स्टप लस राखेर मात्रै प्लानिङ गर्नु होला है त। टप 10 लुजर्समा के छ आज? कुथेली बुखारी 9.99% को ओभरअल फल छ है, एकदमै ठुलो फल छ यो स्टकमा। 2 दिन कन्टिन्युस सर्किट लगायो, त्यसपछि 2 दिन कन्टिन्युस नेगेटिभ सर्किट लगाएको छ। डोल्टीमा 5% को फल देखिएको छ आज। सिएचएल 4%, अभियान लघुवित्तमा 2.7, बिएचएल 2.75%, एसएमएचमा 2.4% र एसपिसीमा पनि 2.26% को ओभरअल फल देखिएको छ आज। टप 10 टर्नओभरको स्टकहरू हेरौँ आज के छ। जानकी फाइनेन्समा इन्क्रिमेन्ट पनि छ र 15 करोडको ओभरअल ट्रेडिङ भोल्युम देखिन्छ। रिभर फलमा 12 करोड, एनआरएनमा 11 करोड, नेपाल फाइनेन्समा पनि आज इन्क्रिमेन्ट राम्रो छ, 10 करोडको ट्रेडिङ भोल्युम आएको छ। सिक्लेसको पनि आजको ब्रेकआउट राम्रो हो, 8 करोडको भोल्युम। एनएबिबिसीको पनि फ्लक्चुएसन ठिक 8 करोड, एफएमडिबिएल 7.2 CR, best finance similar लेभलको क्लोजिङ छ, 6.4 करोडको भोल्युम छ भने एसएपिडिबिएलमा पनि 6 करोड र युएलबिएसएलमा पनि लगभग 6 करोडको ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। र आजको ओभरअल युनिट ट्रेडेडको हिसाबले के छ भोल्युम हामीले ट्राई गरौँ। जानकी फाइनेन्स 1,70,000 कित्ता, ऊर्जामा 1,40,000, आरएफपिएलमा 1.26 lakhs units है, केबिएलमा पनि लगभग 1,20,000, प्रभु ब्याङ्क, जोशी, एससिएलआइसी, एनआरएन जस्ता स्टकहरूमा आज मेजोरिटी भोल्युम आएको देखिन्छ भने आजको मार्केट समरी या टोटल टर्नओभर हेर्नुहुन्छ भने एकदमै कम्ती छ, 4.2 अरबको मात्रै ट्रेडिङ भोल्युम आएको देखिन्छ आज। ओके, यो गार्डियन माइक्रो फाइनेन्सको चाहिँ लास्ट डे थियो जस्तो लागेको छ होइन, उता फरेन आइपिओको लागि भनौँ न, जो जो बाहिर हुनुहुन्छ। सुन चाँदीको मूल्य घटेको छ। प्रि ओपन सेसनमा सामान्य अङ्कले बढेको नेप्से क्लोजिङ सेसनमा 5 अङ्कको गिरावटमा चाहिँ बन्द भएको देखिन्छ। ओके, कुथेली बुखारीको सम चेन्जेसहरू आउन सक्छ। ओके, पिपिसिएल पाँचथर पावर कम्पनीले पनि राइट सेयर इस्यु गर्ने भएको छ। सो तपाईँहरूसँग छ र राइट सेयर खान चाहनुहुन्छ भने यिनीहरू त तलै होला, 300तिरै होला, राइट सेयरको लागि हेर्न पनि सकियो है त। अरू के छ हामीले हेरौँ। ओके, अरू न्युजहरू नर्मलै देखिएको छ है, त्यस्तो केही पनि इम्पोर्टेन्ट न्युज देखिएन। ल हामीले अब आजको ब्रोकरहरूको ट्रेडर फ्लोर सिट ट्र्याक गरौँ है त। के छ? 58 नम्बर ब्रोकरको नासा सेक्युरिटिजको आज बाइङ धेर छ, क्यापिटल म्याक्सको पनि आज बाइङ नै धेरै देखियो। ओके, सानी सेक्युरिटिजको आज सेलिङ धेरै रहेछ है। हाम्रो ब्रोकर नम्बर 42 को चाहिँ आज सेलिङ साइड धेरै रहेछ। अहिले हामी ट्र्याक गरौँला होइन, कुन ब्रोकरहरूले कसरी एक्ट गरिराखेको छन् भनेर। 34 नम्बरको के छ?
बाइङ सेलिङ इक्वल छ। इम्पेरियल सेक्युरिटिज 45 नम्बरको पनि सेलिङ धेरै रहेछ, हेरौँला हामीले। अनलाइन सेक्युरिटिजको पनि बाइङ सेलिङ लगभग इक्वल छ, यो पनि इक्वल नै देखियो। आर्यतारा अग्रवाल र श्रीकृष्णको पनि आज सेलिङ लगभग डबल नै रहेछ है। ब्रोकर नम्बर हाम्रो कति छ? 28 नम्बर ब्रोकरको अहिले फेरि यसको पनि ट्र्याक गरौँ र श्रीहरिको पनि सिमिलरै देखियो भनेपछि ओके 58 नम्बर ब्रोकर, त्यसपछि हामीले 42, 45, 28 को एकचोटि के छ बाइङ सेलिङ आजको ट्र्याक गरौँ है त। ओके, ब्रोकरको ट्रेड समरीमा जाऊँ हामी। सुरुमा 58 नम्बरको लेटेस्ट आजको हेरौँ, बाइङ र सेलिङ के छ। र बाइङ र सेलिङ हेर्नुहुन्छ भने के छ, एनआरएनको 68,079, 10,000 किता धेरै बेचेछ। आरएचपिएल अलिकति धेरै नै बेचेछ भनौँ इन कम्पेरिजन होइन, लगभग 20,000 किता। र एफएमडिबिएल आज लगभग 36,000 युनिट चाहिँ हाम्रो 58 नम्बर ब्रोकरले किनेको रहेछ। 42 नम्बरको सेलिङ धेरै थियो है। अब सेलिङ केमा छ? ओके, एफएमडिबिएलमा आज सेलिङ धेरै दिएको रहेछ होइन, मेजर सेलिङ केमा देखियो एफएमडिबिएलमा 42 नम्बर ब्रोकरबाट। र 45 नम्बरको पनि अलिकति सेलिङ नै धेरै थियो आज, के छ? ओके, युएलबिएसएल 5,000 किताब बेचेछ, ऊर्जा बेचेछ 23,000 किताब, जानकी फाइनेन्स 7,000, अरू सबै नर्मलै देखियो। सो मेजोरिटी सेल्स भनेको आज हिमालयन ऊर्जाको होला 45 नम्बर ब्रोकरको। र अर्को 28 नम्बर ब्रोकर थियो है, 28 नम्बरको के रहेछ एकचोटि ट्राई गरौँ है त। र श्रीकृष्ण सेक्युरिटिजको के छ आज सबैभन्दा धेरै सेलिङ? एनएबिबिसी किन्ने बेच्ने बराबरी छ, लगभग 10,000 किताब धेर बेचेछ भनौँ एनएबिबिसी। सपोर्ट माइक्रो फाइनेन्स बाई त ओके, यसले एसजेएलआइसी चाहिँ आज धेरै बेचेको देखियो है त। एसजेएलआइसी लगभग 80,000 किता जति बेचेछ र कुथेली बुखारी पनि लगभग 8,000 किता जति चाहिँ बेचेको देखियो श्रीकृष्ण सेक्युरिटिज लिमिटेडले है त। ल, ओभरअल ब्रोकरको ट्रेडर फ्लोरसिट र हामीले मेजर ब्रोकरहरूको बाइङ सेलिङ धेरै देखिएको हेरिहाल्यौँ। र तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले फर्म भरेर चाहिँ smartwealthpro.com मा गएर गेट सब्सक्रिप्सन्समा जान सक्नुहुन्छ। त्यसपछि एउटा प्लान चुज गर्न सक्नुहुन्छ हजुरहरूले है, सबै डिटेल्सको लागि एउटा प्लान चुज गरेर तपाईँहरूले हाम्रो प्रोमो कोड भनेको चाहिँ BULLHOUSE bull house भनेर छ, यसलाई एप्लाई गरेर लिन सक्नुहुन्छ है। पेमेन्टको लागि ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमइपे सबै नै एभाइलेबल छ। सो हजुरहरूले लिन चाहनुहुन्छ स्मार्ट वेल्थ प्रो एप्लिकेसन भने चाहिँ हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है त। ल, अब हामी लागौँ हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नकै लागि है त। अहिले एकछिनमा ब्रोकर होल्डिङहरू पनि हेरौँला। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ है। सबैजनाले हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले हाम्रो भिडियोलाई सेयर पनि गर्नुहोला है त। ल, अब हामी टप कमेन्ट्स तर्फबाट लागौँ। Thank you भन्नुभएको छ, you're welcome है। गुड एनालाइसिस सर भन्नुभएको छ जगदीशजी, you're welcome, thank you so much for good comments. Sir GMFBS भन्नुभएको छ, जिएमएफबिएसको हामीले के छ हेरौँ है त। ओके, ओके, जिएमएफबिएस 1810 को बाई छ, what to do भन्नुभएको छ। जिएमएफबिएस को हामीले 1810 को बाई छ। यसको फ्लक्चुएसन्समा यो लेभल पुग्दाखेरि सस्टेन भएन भने एक्जिटको लागि हेर्न सक्नुहुन्छ र अरू स्टक हेर्दाखेरि बेटर हुन सक्ला। सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ यो रिजन सस्टेन गर्यो भने फेरि तपाईँको टार्गेट 2000 सम्मको पनि हुन सक्छ है त। सो फ्लक्चुएसन्समा आफूलाई क्यास निड कुन अवस्थामा छ त्यसलाई हेरेर तपाईँले चाहिँ ट्रेडिङ डिसिजन बनाउँदा राम्रो। Thank you sir भन्नुभएको छ, you're welcome Bimal Jang थापाजी हजुरलाई है, thank you so much. एमपिएफएलको by John thank you भन्नुभएको छ। एमपिएफएलको बाई जोन, एमपिएफएलको बाईको लागि 680 आसपासको चाहिँ हामीले ओभरअलमा यो फ्लक्चुएसन सस्टेन देखियो भने एडिसन्सको लागि हेर्न सकियो, होइन भने अहिलेको लागि एमपिएफएलमा पनि वेट एन्ड वाचकै सिचुएसन देखिएको छ फर्दर मोर बाईको लागि। र राइजमा 760को रिजनको ब्रेकआउट हुन्छ भने सम्भव हामीले हेर्न सकिन्छ है त। Thank you sir भन्नुभएको छ, you're welcome Vinod Kumar Sapkotaji. Good analysis भन्नुभएको छ, thank you so much Rai Rudra Singhji हजुरलाई। नमस्कार सर, आइएलआई र वरुणको बारेमा भनिदिनुहोस् न, बाई पोइन्ट कति हो, thank you भन्नुभएको छ। आइएलआई और ओके, आइएलआईको लागि बाइङ पोइन्ट 1 यही हो है। सर्ट टर्म पर्सपेक्टिभको कुरा गर्नुहुन्छ भने बाइङ सिग्नल स्टिल देखिँदैन। मिडियम टाइम फ्रेम हो भने बाई लेभल 1 यो छ, बाई लेभल 2 भनेको 420 देखि 30 को देखिन्छ यो स्टकमा है त। र वरुणमा अब स्टप लस ट्रेडर हुनुहुन्छ भने ठिकै छ, स्टप लस नलगाई ट्रेड गर्ने मान्छे हुनुहुन्छ भने 440 अब क्लियरली सस्टेन गरोस्, त्यसपछि मात्रै बाई गर्दा राम्रो हुन सक्छ। अपीको बेस्ट बाई जोन कति हो भन्नुभएको छ अपीमा। ओके, यो लेभललाई पनि अब ब्रेकडाउन दिइराखेको छ भनेपछि त अलिकति वेट नै गर्दा बेटर हुन्छ कि जस्तो देख्छु म चाहिँ है। 240 बिलो आउन सक्ने चान्सेसहरू एकदमै हाई छ अपीमा पनि, यो लेभललाई पुल ब्याक गरेर 265 अब सस्टेन दिन सकेन भने है त।
एनजिपिएल 500 को डब्लुसिसी छ, अब एभरेज गर्दा कस्तो होला भनेपछि तपाईँले राइट सेयर खानुभयो होला होइन, 100 पर्सेन्टेजको एभरेजिङको लागि भन्दा पनि अब फ्लक्चुएसन्समा राम्रै प्रफिट मार्जिन्सहरू छ भने त बेच्न पनि सकिन्छ होइन। राइट सेयरले एडजस्ट गरेर भ्याउँछ भने। अब तपाईँलाई राइट सेयर सरी एभरेजिङ नै गर्न मन छ भने 260को ओभरअल सस्टेन भयो भने लिनु होला, होइन भने अहिलेको लागि वेट है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई मातृ अमरजी है। सास एन्ड सिएचएलको भन्नुभएको छ, सास ऊर्जामा के देखिएको छ हेरौँ है त। ल सास ऊर्जामा पनि बाईको लागि सर्ट टर्म पर्सपेक्टिभबाट अहिलेलाई वेट नै देखिन्छ है, 500को लेभल सस्टेन होस् अनि लिँदाखेरि राम्रो। सिएचएलमा के छ ल, सिएचएलमा पनि सिमिलरै देखिन्छ कि त 390 सस्टेन हुनु पर्यो बाईको लागि और 430को रिजनको ब्रेकआउट चाहियो हामीलाई बाईको लागि चाहिँ है त। Thank you sir भिडियोको लागि भन्नुभएको छ श्वेता श्रेष्ठजी, you're welcome है। सर बिएनएचसी हेरिदिनु न भन्नुभएको छ। ओके, बिएनएचसीमा के छ त, बाई पोजिसन्स बनाउन सकिएला त भन्नुहुन्छ भने अब 450को स्टप लस लाएर ट्रेड गर्न सक्नुहुन्छ भने you can take your positions है, किनभने एउटा इम्पोर्टेन्ट सपोर्टको एरिया हो यो भनेको। तर स्टप लस नलगाइकन ट्रेड गर्छु भन्नुहुन्छ भने अहिलेको लागि यसमा पनि क्लियर बाई सिग्नल्स चाहिँ दिएको छैन। बाउन्सको लागि टार्गेट लेभल 1 भनेको 530 सम्मको हुनसक्छ है त। एनएबिबिसी के गर्दा हुन्छ सर बाईको लागि? ओके, एकदमै हाई रिस्क है, अब एकदमै रिस्क टेकरहरू हुनुहुन्छ भने त छुट्टै कुरा भयो, रिस्क लिन सक्दिनँ म अब अहिले यस्तो फेजमा भन्नुहुन्छ भने यो तपाईँहरूको लागि स्टक होइन भन्छु म है। जे होस् सिआरबिएल, एनएबिबिसी, एनएफएस, जानकी फाइनेन्स होइन, अब यस्तो यस्तो स्टकहरू भनेको एकदमै हाई रिस्कवाला स्टकहरू हो। आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ त्यसलाई जज गरेर मात्रै लिनु होला, नभए गाह्रो पर्न सक्छ है त। यो चाहिँ जस्ट सजेसन, सो आफूले पनि रिसर्च गरेर मात्र ट्रेड लिनु होला यस्तो स्टकहरूमा। एचएचएलको पोजिसन्स के छ होला? एचएचएलको लागि अब के छ भन्नुहुन्छ भने बारम्बार 540लाई रिजेक्ट गरिराखेको छ, 540को ब्रेकआउट सस्टेन गर्छ भने 500को स्टप लस राखेर 600देखि 610को टार्गेटमा हजुर अगाडि बढ्न सक्नुहुन्छ है त। सर एसएचपिसी बोनसको लागि कस्तो होला, स्लोली एकुमुलेसन जाने सोचेको हेरिदिनु न, thank you so much for best analysis video भन्नुभएको छ, you're welcome है। एसएचपिसीको पोजिसन अब बाइङ जोन 1मा चाहिँ आएको छ यो स्टक है, तर अब 520 सस्टेन गरेन भने तपाईँले 480 बिलोसम्म पनि पाउन सक्नुहुन्छ। फन्डामेन्टल राम्रो छ, बोनस डिभिडेन्डकै लागि हो भने 5% किन्नु, फेरि तल जान्छ 15% लिनु, अझै तल जान खोज्यो यही लेभलहरूलाई नै होइन हिट गराउन खोज्यो भने नेक्स्ट अर्को 20 to 30% add गर्ने पर्सपेक्टिभले हेर्नुहुन्छ भने चाहिँ एसएचपिसीमा आँखा लाउनु होला। अब सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ बाई सिग्नल्सहरू स्टिल देखिएन एसएचपिसीमा। मिड टर्म लङ टर्मको लागि हो भने स्लोली ड्रप आइराख्दाखेरि चाहिँ हजुरले एकुमुलेट 10%, 15%, 25%, 35% गर्दै एकुमुलेट गर्न चाहिँ सक्नुहुन्छ एउटा क्यास अमाउन्ट छुट्याएर है त। ओके, रेड सर्टजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। इन्द्र वाइवाजी हेलो सर भन्नुभएको छ, हेलो नमस्कार है। सर ट्रेडरले बोनस त खाँदैन अनि राइट सेयर खान्छ कि नै ट्रेडरले भन्नुभएको छ। अब डिपेन्ड्स, झन् बोनस क्यास भयो भने त ठिकै हो, भोलिपल्टै बेचेर क्यास पनि खान मिल्यो, प्रफिट पनि निकाल्न मिल्यो ट्रेडर सर्ट टर्म पर्सपेक्टिभ हेर्ने मान्छेहरूको लागि। झन् राइट सेयर त पैसा फ्री हुन्छ एक प्रकारले हामीले हेर्ने हो भने होइन। अब कति टाइम लाग्छ राइट सेयर भर्नु पर्यो, त्यसपछि फेरि एडजस्टमेन्ट, अब एकदमै लोमा किनेर तपाईँले मिड टर्म होल्ड गरेर मजाले प्रफिट आएर राइट सेयर खाँदा पनि बेच्दा पनि सेम ब्रेक इभन लेभलमा हुन्छ र पछि 100ले भर्दाखेरि मलाई राम्रो नाफा हुन्छ भन्ने छ भने त्यस्तो अवस्थामा खान सकियो, होइन भने त ट्रेडर पर्सपेक्टिभबाट नखाँदै ठिक होला जस्तो लाग्यो है त। पिएचसिएल सर मिड टर्म भन्नुभएको छ, पिएचसिएलमा के छ ल? पिएचसिएल मिड टर्म पर्सपेक्टिभबाट बाई हो भने पनि अलिकति कुर्दै बेटर होला कि जस्तो देखियो है। 535को रिजनलाई सस्टेन गराउन सकेन भने 475 सम्मको टेस्ट दिन सक्छ। यो रिजन सस्टेन गर्यो भने 580 to 90को फर्स्ट टार्गेट है त। पिपिएल यो रेन्जमा बाई गर्दा हुन्छ भन्नुभएको छ। पिपिएलमा पनि 560को ब्रेकआउट वेट गर्दाखेरि बेटर, फर्स्ट टार्गेट 600, सेकेन्ड टार्गेट 680 छ। अहिले लिनुहुन्छ भने तपाईँको लागि चाहिँ स्टप लस पोइन्ट भनेको एक्ज्याक्टली 500को रिजन सेट गरेर लिन सक्नुहुन्छ है त। सो आफूमा डिपेन्ड भयो त्यो तपाईँको लागि। एनएलआइसी 880को बाई थियो, करिब 90ले लस छ, 1100 किता थियो, अब के गर्दा होला सर भन्नुभएको छ एनएलआइसीमा। अब यो भनेको अलिकति मिड टर्म लङ टर्म खाले स्टक छ, अलिकति लार्ज क्याप स्टक हो होइन। एनएलआइसीले ओके आफ्नो सपोर्टको लेभललाई पनि ब्रेकडाउन दिइसकेको छ भनेपछि अब 730 आसपासको टेस्टहरू आउन सक्छ यो स्टकमा र यो रिजन आउँदाखेरि सस्टेन देखायो यदि स्टकले भने एभरेजिङको लागि हजुरले हेर्न सक्नुहुन्छ होइन।
दिएन भने चाहिँ अहिलेको लागि अलिकति समय कुर्दाखेरि नै बेटर होला एभरेजिङको लागि पनि है त। One more good video sir भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स। आनन्द श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एचडिएचपिसी 211को 22 के हुन्छ होला सर भन्नुभएको छ। एचडिएचपिसीमा ओके सपोर्टको लेभल ब्रेकडाउन भइसकेको देखिन्छ। 210देखि 11 फेरि टेस्ट गरेर रिजेक्ट गर्छ भने बेचेर बरु 180देखि 90को रिजन कुर्दाखेरि ठिक हुन सक्ला है त। सिवाइसिएल भन्नुभएको छ, यत्रो लामो लेख्नु भएको रहेछ, त्यो के मैले बुझिनँ, ग्यापमा लेख्नु होला अर्को पालिदेखि। सिवाइसिएल पनि सर्ट टर्म ट्रेडिङको लागि वेट नै देखिन्छ। अब लिने हो भने 1500को स्टप लस, 1700को फर्स्ट टार्गेट, 1870को सेकेन्ड टार्गेट है त। एमसिएचएलको बाई सेल टार्गेट, एमसिएचएलको किनिसक्नु भएको रहेछ। सेलिङ टार्गेट 1 भनेको 600 नै छ, if sustain 660को सेकेन्ड टार्गेट है त। भिएलयुसिएल पर्चेस good decision or bad भन्नुभएको जस्तो लाग्यो। अनि टार्गेट ओके भिएलयुसिएलको के छ हेरौँ सेटअप हामीले है। भिएलयुसिएलको सेटअपको कुरा गर्नुहुन्छ भने अब यो रिजन रिजेक्ट गर्यो 700 भने बेच्नै पर्ला जस्तो देख्छु होइन, सर्ट टर्म पर्सपेक्टिभबाट। 700को रिजन क्लियर सस्टेन गर्छ भने 760 फर्स्ट टार्गेट र 810को सेकेन्ड टार्गेट हुन्छ हजुरको लागि है त। युएलएचसी किन्ने सोचमा छु, बाई टार्गेट कति होला भन्नुभएको छ। ओके युएलएचसीको अब किन्ने सोचमा हुनुहुन्छ भने तपाईँले स्टपलस ट्रेड गर्नुपर्छ। किन भन्नुहुन्छ भने जस्तै ल यो लेभलमा हामीले यसरी कुरा गरौँ है, यहाँनिर के छ एउटा कपको फर्मेसन्स देखिन्छ, त्यसपछि के गर्यो यहाँनिर फेरि अर्को ह्यान्डलको फर्मेसन्स पनि दिएको छ यो स्टकले है, एउटा कप एन्ड ह्यान्डल प्याटर्न मजाले नै फर्मेसन्स दिएको छ। त्यसपछि के गरेको छ एउटा यो नेकलाइन थियो, नेकलाइनको ब्रेकआउट पछि टेस्ट गरेको छ भनेपछि ओभरअलमा प्याटर्न एकदमै नै बुलिस काइन्ड अफ यो प्याटर्न मानिन्छ होइन, बुलिस प्याटर्नै मानिन्छ। र यसको गेन कहाँसम्मको हुनसक्छ भन्नुहुन्छ भने यो लेभलसम्मको गेन्सहरू हुनसक्छ, 590देखि 600सम्मको यसले गेन्सहरू दिन सक्ने पोसिबल चान्सेसहरू छ। सेटअपको कुरा गर्ने भने एकदमै राम्रो छ, तर यो कपको जुन ह्यान्डलको फर्मेसन्स भएको छ नि 430देखि 35को रिजन, यो रिजनलाई स्टपलस राखेर ट्रेड गर्छु भन्नुहुन्छ तपाईँले होइन, यो रिजन चाहिँ मेरो स्टपलस जोन हो है भनेर ट्रेड गर्नुहुन्छ भने ठिक छ, ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ। अब विथआउट स्टपलस त यस्तो अवस्थामा होइन अलिकति अब मार्केटको मोमेन्टमको साथ पनि चाहियो नि त होइन, त्यो छैन। तर स्टक वाइज इन्डिभिजुअल स्टक हेर्ने हो भने चाहिँ ट्रेडिङ सेटअप राम्रो देखिएको छ युएलएचसीमा। ओभरअलमा लो क्याप नै हो, जम्मा 22 लाख किता जति छ यसको ट्रेडेबल सेयर्सहरू है। सुधीर मण्डलजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। मार्केट खुल्नुभन्दा अगाडि सेयर बाई सेल कसरी हुन्छ सर भन्नुभएको छ। मैले अस्ति भर्खरै यहाँनिर सम्पूर्ण टिएमएसको बारेमा जानकारी भनेर मैले भिडियो हालेको छु, त्यो भिडियो गएर हेर्नु होला, त्यहाँनिर मैले सबै मेन्सन गरेको छु मार्केट खुल्नुभन्दा 11 बजेभन्दा अगाडि नै कसरी प्रिओपनमा चाहिँ बाई सेल गर्न मिल्छ भनेर है त। एसएसएसएल माथि जाने चान्स छ कि छैन भन्नुभएको छ। 250को ब्रेकआउट भएन भने चाहिँ अहिलेको लागि टार्गेट 1 त्यही हुन्छ है। एनजिपिएल 317को बाई चाहिँ स्टपलस हेरिदिनु न, thank you so much भन्नुभएको छ। एनजिपिएलको लागि स्टपलस, एनजिपिएलको 260को स्टपलस छ, फर्स्ट टार्गेट 290, सेकेन्ड टार्गेट 320 to 30 देखिन्छ अहिलेको लागि है त। चेतन गर्तौलाजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एमएचसिएलको भइहाल्यो। सिजिएचको भन्नुभएको छ, नमस्कार हजुरलाई है। सिजिएचमा पनि बाईको लागि वेट नै देख्छु म है। 900को रिजन सस्टेन गरेन भने अलिकति तल्लो रिजन फेरि पनि 840 तर्फ आउन सक्छ, 900 सस्टेन गर्यो भने 950देखि 60 हजुरको लागि टार्गेट है त। युएलबिएसएलको सेल टार्गेट, ओके युएलबिएसएल सेल टार्गेट 1 हिट भयो, सेकेन्ड टार्गेट 3600को देखिन्छ। एसएमबी जस्तै हुन सक्ला भन्नुभएको छ, एसएमबी भन्दा अलरेडी धेरै नै माथि छ युएलबिएसएल है। प्राइस रेन्ज कम्पेरिजन हेर्नु होला। फन्डामेन्टल राम्रो छ, नराम्रो छैन उपकार लघुवित्तको। यो सपोर्ट माइक्रो फाइनेन्सको पनि फन्डामेन्टल ठिकै हो। ओभरअलमा दुइटै स्टकको हेड टु हेड कम्पेरिजन गर्नुहुन्छ भने यो स्टकहरू दुइटै लो क्याप स्टक हो है त। तर अलरेडी नै युएलबिएसएलको रेट चाहिँ एकदमै राम्रो माथिल्लो लेभलको प्राइसमा छ है त। पोर्टफोलियो खाली गर्नुपर्ने दिन आउने हो कि कसो हो, मार्केट यही पोइन्टमा खेलिरहेछ, लास्टमा फल गर्ने पो हो कि होल्डमा नि घटे सेल गर्दा नि झन् घाटा, के गर्नु भन्नुभएको छ। क्यास म्यानेज छैन भने त फ्लक्चुएसन्सहरूमा रेसिस्टेन्स लेभलको रिजेक्सन्स देख्दाखेरि भनेको यस क्यास म्यानेज गरेर समाउ अलिअलि सेल गरेर बस्दा पनि बेटर नै होला जस्तो लाग्छ मलाई है त। जिएलबिएसएलको एनालाइसिस भन्नुभएको छ। जिएलबिएसएलको सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट यसमा पनि वेट छ। 2000को रिजन आसपास सस्टेन दिन्छ भने बाई गर्नु होला, कि त 2290को रिजनको क्लियर ब्रेकआउट होस् अनि किन्नु होला। 2400को फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 2600, सरी 2200 होइन है, 2300 रहेछ। 2460को फर्स्ट टार्गेट र 2600को सेकेन्ड टार्गेट। ओके, राजेन्द्र डङ्गोलजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। नबिल ब्याङ्क र टिभिसिएल फिभो। ओके, नबिलको लागि टार्गेट्स हेर्न खोज्नु भएको, टार्गेट्स ओके, अब एकदमै लोवर रिजन अहिले त अब आएकै त छैन होइन। नर्मली हामीले ट्र्याक गर्ने हो भने अब यही रिजनलाई चाहिँ तपाईँले अल्टिमेट सपोर्ट मानेर हेर्नुहुन्छ भने first target 560, second target 600, third target 640 र फोर्थ टार्गेट चाहिँ तपाईँको लागि 660को देखिन्छ। टिभिसिएलको कुरा गर्नुहुन्छ भने अब रिसेन्ट टाइमको हामीले फिभो ट्र्याक गर्ने हो भने यसमा चाहिँ ब्रेकआउट पछि अलिकति र्याली आउन सक्छ राम्रै है। 570को breakout, first target 560 to 70, second target 600, third target 640 र फोर्थ टार्गेट भनेको 650 टु 60को रिजन देखिएको छ है त। पूजा सापकोटाजी, thank you so much हजुरलाई for love reaction. From RS 2K can you make RS 10,000 in Nepali share market? मजाले आइपिओ भर्नुहोस्, पऱ्यो भने त 10,000 त आइ त हाल्यो नि होइन। अब एफपिओहरू आइराखेको छ, एफपिओ भरिदिनुहोस्, आइ नै हाल्यो है। सिक्लेस र जेबिएलबीको, ओके, सिक्लेसको हामी टार्गेटको कुरा गरौँ है त। ल, यसलाई पनि हामीले नर्मल सिम्पली फिभोबाटै ट्र्याक गरौँ होइन, किनभने सपोर्ट र रेजिस्टेन्सबाट त्यो लेभलसम्म हिट नहोला। फर्स्ट टार्गेट हिट गर्यो 850, सेकेन्ड टार्गेट 910, थर्ड टार्गेट 950देखि 60को देखिन्छ। र जेबिएलबीमा के छ? जेबिएलबीमा ओके, फर्स्ट टार्गेट तपाईँको लागि 1580, सेकेन्ड टार्गेट 1630 र थर्ड टार्गेट 1700को देखिन्छ जीवन विकास लघुवित्तमा है त। एनएफएसको सेल टार्गेट छ 1125को डब्लुसिसी छ भन्नुभएको छ। ओके, आज नेपाल फाइनेन्सको बाइङ साइडमा को छ स्ट्रङ हेरौँ है त। ल, आज 58को बाइङ छ भने सेलिङ साइड 34को देखिन्छ, भनेपछि आज कसैको पनि बाइङ छैन र एकचोटि फेरि रिफ्रेस गरेर हामीले ट्राई गरौँ है। नेपाल फाइनेन्सको के छ? आज भल्युम त कम्ती नै छ, 1 लाख किता नि उठेको छैन उठ्नलाई है। ओके, सिमिलरै देखियो, 48 र 58को बाइङ रहेछ, सेलिङमा पनि नर्मली देखिएको छ। एनएफएसको फर्स्ट टार्गेट तपाईँको लागि 1200को रिजन देखिन्छ अहिलेको क्लियरली हेर्दा। टिभिसिएलको सेलिङ टार्गेट कुरा गरिहाल्यौँ। एनएफएसको 1 2 3 target, okay, target level 1 1170देखि 1200, target level 2 1340 र टार्गेट लेभल 3 अल्टिमेटली 1520सम्मको हुनसक्छ है त। एचडिएचपिसी बाइकको लागि एचडिएचपिसीमा के छ मैले कुरा गरेँ। ओके, एचडिएचपिसीमा मेन्सन गरिसकेको छु, 205भन्दा माथि सस्टेन भएन भने 190 बिलो हेर्दा राम्रो है त। नमस्कार दाई, बिएफसीको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। ल, हामी 3 मन्थ्सको ब्रोकर होल्डिङ हेरौँ, बेस्ट फाइनेन्स कम्पनीको के छ है त। 65 नम्बर ब्रोकरको 3,20,000 किता छ, 780को एभरेज रेटमा बेस्ट फाइनेन्स कम्पनीको मेजर होल्डिङ है त। FMDBL entry point and sell target thanks भन्नुभएको छ। एफएमडिबिएलको भल्युम ठिक छ, अब इन्ट्री पोइन्ट यही हुन्छ तपाईँको लागि, ब्रेकआउट 800को सस्टेन गर्छ भने टार्गेट तपाईँको लागि 850 टु 880को रिजन हुन सक्छ है त। युएलएचसीको सेल टार्गेट, युएलएचसीको अघि पनि मैले मेन्सन गरि नै हालेँ है, एउटा कप एन्ड ह्यान्डल प्याटर्न छ, first target 530 to 40, second target 600सम्मको set हुन सक्छ। टिपिसीको एनालाइसिस सर भन्नुभएको छ, टिपिसीमा के छ हामीले ट्र्याक गरौँ। ओके, टिपिसीमा 520को स्टप लस, 580को फर्स्ट टार्गेट है त। योगेन्द्र मिश्रजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। जीवन श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. Purna Bahadurji, thank you, good analysis sir भन्नुभएको छ, thank you so much हजुरलाई है। र राजन श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले हाम्रो भिडियोलाई सेयर पनि गर्नुहोला है त। र गिभ अवेमा पार्टिसिपेट गर्नको लागि हामीलाई फेसबुकमा पनि फलो गर्नुहोला र इन्स्टामा पनि फलो गरेर चाहिँ तपाईँहरूले यहाँनिर स्टेपहरू दिएको छ, के के जित्न सक्नुहुन्छ सबै मेन्सन छ। यसरी नै कमेन्ट गरेर चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ। गिभ अवे कहिले अनाउन्स हुन्छ भनेर हामी त्यो चाहिँ छिटै नै अनाउन्स गर्नेछौँ है त। र पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us. Happy trading everyone.